मैले हाम्रो ट्राफिक इन्सपेक्टर साहबलाई पनि मैले सोधेँ, एसपी साहबसँग त्यो विषयमा मेरो कुरा भएन, सोझै मैले चाहिँ इन्सपेक्टर साहबलाई भने हामीले रातो प्लेटको चलाउँछौँ, भाडा नलिकन चलाउने हो, महानगरले चलाउने भएको हुनाले चाहिँ यसमा सरहरूको अब्जेक्सन यसमा केही हुन्छ कि हुँदैन फेरि भन्ने यो विषयमा पनि हामीले सहमति नै गरिकन चाहिँ यो निःशुल्क चलाउने भएको हुनाले चाहिँ यसमा चाहिँ हामी केही फरक पर्दैन, भाडा लिएर चलाउन पाइँदैन भन्ने खालको कुराहरू पनि हामीले गऱ्यौँ। र यो किन रातो प्लेट चलाएको भन्दा यहाँको व्यवसायीहरूले कालो प्लेटको काठमाडौँको कम्पनी आएर यहाँ चाहिँ हामीलाई ओभरटेक गरौँ भन्ने पनि नहोस्। र यो 3 महिना चाहिँ हामीले यो काम गरिसकेपछि 3 महिनाको बिचमा पोखरा बसले हुन्छ, हाम्रो पर्यटन व्यवसायीहरूको पर्यटन बसले हुन्छ, पृथ्वी राजमार्गले हुन्छ। हामी फलानु भनेर भन्दैनौँ, तपाईँहरूले कसैले कम्तीमा 10वटा बस चाहिँ यहाँबाट सञ्चालन गर्नु पर्यो। साउन 1 गतेदेखिबाट भाडा हामी तोक्छौँ होइन। अहिले कस्तो प्र्याक्टिस हुन्छ त, कति यात्रुहरूले यो बस चढ्नुहुन्छ हामीसँग त्यो रेकर्ड पनि हुन्छ। हरेक इन्डिभिजुअल बसमा चढिसकेपछि त्यसको काउन्टिङ गर्ने सिस्टम पनि यहाँ बनाइएको छ। त्यो हुँदाखेरि चाहिँ 3 महिनामा यात्रुहरूको कस्तो अवस्था रहन्छ भनिसकेपछि एउटा बसलाई 1,24,90,000 भनेर उहाँहरूले तोक्नु भएको छ यही बस किनेको खण्डमा, अथवा यस्तै बस किन्दा पनि त्यसैको वरपर अरू कम्पनीको भए पनि त्यस्तै रेट पर्ने हो। त्यति लगानी गरिसके पछाडि यहाँको साथीहरूले यसलाई बिजनेसको रूपमा परिणत गर्न सक्नुहुन्छ वा सक्नुहुन्न, त्यसमा हामीले के खालको सब्सिडी दिनु पर्ला होइन, हामीले चार्जिङमा सपोर्ट गर्नुपर्ने हो कि पार्किङमा सपोर्ट गर्नुपर्ने हो कि अरू खालको सपोर्ट के गर्नुपर्छ, त्यो गरिकन एयरपोर्टदेखिबाट बेगनासतालसम्म, यहाँदेखिबाट खास गरी अहिले दुई ठाउँ भनौँ न, पूर्वतिर जाँदाखेरि बेगनाससम्म र पश्चिमतिर जाँदाखेरि चाहिँ लेक साइडसम्मको सटल बस रेगुलर रूपमा हुने गरिकन व्यवस्था यातायात व्यवसायी साथीहरूले गर्नु पर्यो। यदि यहाँहरू त्यो ठाउँमा अग्रसर बन्नु भएन भने त्यसपछिको अग्रसरता गर्ने कुरा चाहिँ महानगरपालिकाले अवश्य गर्नेछ। यो बस साउन 1 गतेबाट पनि चल्छ र त्यसपछि शुल्क लिएर चल्छ। यो निःशुल्क चाहिँ सधैँभरि हुँदा पनि हुँदैन, राज्यले सक्दा पनि सक्दैन। तर यो 3 महिना हामीले किन निःशुल्क भनेको भने अहिले हाम्रो खर्च चाहिँ 25 लाख जति यसको खर्च छ। यो 3 महिनामा हामीले 25 लाख रुपियाँ खर्च गर्नुपर्छ। त्यो चाहिँ हामीले महानगरपालिका, कृषि विकास ब्याङ्क, कामना सेवा ब्याङ्क र चाहिँ महानगर यातायात 1,24,90,000 मूल्य पर्ने बस त उहाँहरूले हामीलाई प्रोभाइड गर्नुभएको छ। त्यसमा उहाँहरूको ब्याज पनि छ, उहाँहरूले त्यसमा कुनै मुनाफा पनि भएन होइन। एउटा ठुलो कन्ट्रिब्युसन त, ठुलो पार्टनरसिप त महानगर यातायातले गर्यो नै। त्यो बाहेक पनि हामीले एउटा बसमा 2जना सवारी चालक चाहिन्छ। बिहान 6 बजीदेखि राति 10 बजीसम्म हामी चलाउनेछौँ। बिहानदेखि 2 बजीसम्म एउटा सिफ्ट, 2 बजीदेखि राति 10 बजीसम्म अर्को सिफ्ट गरेर गाडी बिहान 6 बजीदेखि एयरपोर्ट भनौँ न, अब कुनै दिन जहाज उड्दैन भने त जहाज यहाँ यो गाडी पनि उड्दैन होइन, जहाज उडेसम्म यो गाडी उड्छ। त्यो हिसाबले यो अटोमेटिक गाडी पनि हो, यसमा सहचालकको त्यति जरुरी नहोला, तर जरुरी छ भने त्यो पनि हामी गर्छौँ। सुरुको केही दिन हाम्रो नगर प्रहरी राखेर पनि यसको नियमनमा चाहिँ साथ सपोर्ट गर्छौँ। र यो निःशुल्क किन गरेको, थोरै 10 रुपियाँ 20 रुपियाँ लिएर भए पनि गरे भए हुन्थ्यो भन्ने धेरै साथीहरूको सुझाव पनि छ। पोखरा इन्टरनेसनल एयरपोर्टबाट बाहिर जाँदाखेरि हामीले धेरै पैसा तिर्नु पर्यो भन्ने धेरै गुनासोहरू पनि, धेरै केही साथीहरूले भ्लग पनि बनाउनु भयो होइन। त्यो खालको कुराहरू आएको अवस्थामा चाहिँ हामीले कसरी सर्वसुलभ ढङ्गले हाम्रो पाहुनाहरूलाई, पर्यटकहरूलाई सुविधा पुर्याउन सकिन्छ भन्ने हिसाबले अहिले सुरुवात गरेका हौँ। यो 3 महिनाको लागि निःशुल्क हुन्छ, सधैँभरि निःशुल्क भन्ने कुरा त राज्यले पनि सक्दैन होइन। त्यसपछि चाहिँ हामी उपयुक्त शुल्क तोक्छौँ। र यो विद्युतीय गाडी अहिले त के छ भने जोर बिजोर गर्नुपर्ने अवस्थासम्म पुगेका छौँ हामी। व्यापार घाटा यति ठुलो छ पेट्रोलियम पदार्थको होइन। त्यसो हुँदाखेरि चाहिँ यो इभी गाडीलाई प्रमोट गर्ने पनि हाम्रो कुरा हो। त्यो सँगसँगै एयरपोर्टदेखिबाट गन्तव्यसम्म सटल बस चाहिँ संसारभरिका एयरपोर्टहरूमा हुन्छ। त्यसका लागि चाहिँ हामीले यहाँको पर्यटन व्यवसायी साथीहरू र खास गरी यातायात व्यवसायी साथीहरूलाई अब यो 3 महिनाभित्रमा गाडीको व्यवस्थापन गर्नुहोस्, तपाईँहरूको कम्पनीले नै यो खालको गाडीहरू व्यवस्था गर्नु, जुनसुकै कम्पनीको भए पनि हुन्छ होइन, त्यो भनेका छौँ। उहाँहरू त्यसमा तयारीमा हुनुहुन्छ। त्यसपछि हामी यसको न्यूनतम शुल्क तोक्छौँ। त्यस पछाडि हामी यातायात व्यवसायी साथीहरू उहाँको कस्टिङ, त्यस पछाडि लाग्ने अपरेसन कस्ट सबै हेरिकन चाहिँ शुल्क तोक्छौँ। साउन पछाडि चाहिँ सशुल्क हुन्छ होइन। त्यसपछि यहाँदेखि बेगनाससम्म र यहाँदेखि फेवासम्म एटलिस्ट पर्यटकीय गन्तव्यसम्म चाहिँ पर्यटकहरूका लागि चाहिँ यो टार्गेट गरेर नै सटल बस व्यवस्था गरेको हो।
जस्तो यो अवस्था किन आयो होला मेयर साहब?
अहिलेलाई चाहिँ
जस्तो यहाँ त सर्वसाधारणहरू यति महँगीमा किन पर्यो होला? प्लेनको टिकटभन्दा नै महँगो चाहिँ यहाँको ट्याक्सी भाडा पर्छ कि?
एक त एयरपोर्ट अलिकता भित्र छ होइन, सहरभन्दा स्वाभाविक हिसाबले एयरपोर्ट पर हुन्छ नै। त्यहाँबाट जाने ट्याक्सीहरू अथवा अरू आफ्नै भेहिकल पनि आउने, सबैको आफ्नै भेहिकल पनि हुँदैन। त्यसो हुँदाखेरि चाहिँ अलिकति गुनासो हामीले बढी नै सुनेकै हो, बढी शुल्क लिइयो भन्ने खालको कुराहरू। त्यसलाई अब हामीले सोद्धाखेरि संस्थागत हिसाबले हामीले लिएका छैनौँ भन्ने जवाफ पनि आउँछ, तर व्यवहारमा चाहिँ हामीले धेरै गुनासो आएको कारणले गर्दाखेरि यो सटल बसको व्यवस्था गरेका हौँ।
जस्तो।
अत्यन्तै सराहनीय कामको सुरुवात भएको छ महानगरपालिकाबाट। आज धेरै कार्यक्रमहरूको बिहानदेखि उद्घाटन पनि भएको छ र यो पर्यटनको राजधानी पोखरा र यो केन्द्रबिन्दुमा रहेको अन्तर्राष्ट्रिय विमानस्थल र यहाँबाट यहाँ अन्तर्राष्ट्रियदेखि लिएर आन्तरिक पर्यटकहरू आउने एकदमै महत्त्वपूर्ण बिन्दु रहेको छ र यसमा विगतमा पनि चाहिँ यहाँका सेवाग्राहीहरू, यात्रुहरूलाई अलिकति असहज भएको हामीले गुनासो सुन्दै आइरहेका चाहिँ छौँ। यहाँको ट्याक्सीको व्यवस्थापनका विषयवस्तुहरू पनि सुधार गर्नुपर्ने अवस्था छ। र यही सन्दर्भमा यो नयाँ वर्ष पारेर त्यो पनि एकदमै वातावरण मैत्री चाहिँ सवारी जुन आजदेखि सञ्चालन हुँदैछ। सर्वप्रथम यसमा यो आयोजक महानगरपालिकाप्रति हार्दिक धन्यवाद र यसमा साझेदारी गर्नुहुने महानगर यातायात लगायत अरू सम्पूर्ण साझेदार संस्थाहरूलाई पनि म एकदमै धन्यवाद दिन चाहन्छु। अब हामी अब clean city green city Pokhara महानगरपालिकाको र समग्र अहिले हाम्रो चाहिँ एउटा आत्मनिर्भरता बढाउनको लागि सबै इको फ्रेन्डली चाहिँ वातावरण बनाउनको लागि आवश्यक छ र त्यसको लागि सबै निजी क्षेत्रहरू समेत उत्साहित भएर यो काममा साथ दिनुभएको छ। यो अत्यन्तै उदाहरणीय काम हो र यहाँ मैले हेरिराखेको छु सबै निजी क्षेत्रहरू, होटल, पर्यटन व्यवसायीहरू हुनुहुन्छ, सबैको चासो भनेको पोखरामा आन्तरिक र बाह्य पर्यटकहरू धेरै भित्राउने, यहाँको क्रियाकलापलाई, बजारलाई एकदमै चलायमान ऊर्जावान बनाउने र धेरै धेरैभन्दा धेरै चाहिँ व्यापार व्यवसाय गरेर आर्थिक चाहिँ उत्पादन वृद्धि गराउने नै रहेको छ। यो सन्दर्भमा यातायात भनेको महानगरको एउटा चाहिँ रक्त सञ्चार जस्तै कुराहरू हो। यसले बजारलाई चलायमान गराउँछ, यहाँ उद्योग सेवा लगायत यहाँ सबै एक्टिभिटीहरूलाई चलायमान बनाउने र नागरिकहरूलाई सुशासनको अनुभूति दिने पहिलो पोइन्ट पनि यातायात नै हो। त्यसले गर्दा यो सुरुवात राम्रो छ। यो 3 महिना निःशुल्क भए तापनि यसलाई चाहिँ भोलि कन्ट्रिब्युसनमा आधारित बनाउनु पर्ने हुन्छ। यहाँ निजी क्षेत्रहरूको पनि सामाजिक उत्तरदायित्वको विषयहरू छ, यहाँहरूले कन्ट्रिब्युसन अनिवार्य रूपमा गर्नै पर्ने हुन्छ। यहाँहरूको पनि नियमका कुराहरू चाहिँ छ। भोलि अहिले चाहिँ यो अन्तर्राष्ट्रिय विमानस्थलबाट अमरसिंह चोकको कुराहरू भोलि यहाँबाट
महानगरपालिकाको पनि केही सब्सिडीमा, यहाँका व्यवसायीहरूको पनि पहलमा र यसलाई निरन्तरता दिनुपर्छ भन्ने मेरो व्यक्तिगत धारणा हो र यसैको लागि हामीले काम गर्नुपर्छ। न त 3 महिना पछाडि यो स्टप भयो भन्यो भने साँच्चै पोखरा महानगरपालिकाले सुरु गरेको थियो फेरि बन्द भयो भन्ने कुराको नेगेटिभ भोइस जान्छ, त्यो गर्न दिनु हुँदैन, यसलाई निरन्तरता दिनुपर्छ भन्ने मलाई लाग्छ।
फेरि हाम्रो मुख्य चाहिँ हाम्रो पर्यटनका गन्तव्य ठाउँहरू बेगनास, त्यसपछि यता लेक साइडका कुराहरू भए, यहाँभन्दा अरू बाहिर गन्तव्यको लागि पनि त्यो हामी गर्न सक्छौँ भने अरू समग्रताको लागि हाम्रो यो पोखरा महानगरपालिकालाई स्मार्ट सिटी बनाउनको लागि यहाँभित्र सञ्चालित हुने सबै किसिमका यातायातहरू चाहिँ एकदमै सहज रूपबाट नागरिकलाई सहज अनुभूति हुने गरी न्यूनतम कस्टमा त्यो सञ्चालन गर्नको लागि अत्यन्तै जरुरी छ। त्यसको लागि धेरै प्लानिङका कुराहरू चाहिँ छन्, यहाँ पार्किङका कुराहरू चाहिँ छन्, वान वेका कुराहरू चाहिँ छन्, यहाँबाट चाहिँ यातायात व्यवसायीहरूले लिने चाहिँ जुन शुल्कका कुराहरू चाहिँ छन्, यातायात यात्रुहरूप्रति गर्ने व्यवहारका कुराहरू चाहिँ छन्। यो सबै कुरा सुधारेर एउटा चाहिँ यहाँ एकदमै राम्रो नागरिकहरूले राम्रो अनुभूति हुने र यहाँ महानगरमा टेकेपछि साँच्चै पोखरा जति सुन्दर छ त्यो अनुभूतिमा पनि सुन्दरता महसुस हुने वातावरण हामी सबैले मिलेर बनाउनुपर्छ र यो एकदम राम्रो र सराहनीय प्रयासको लागि म पोखरा महानगरपालिकाका मेयर साहब लगायतको सम्पूर्ण टिमलाई र साझेदार सम्पूर्ण संस्थाहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र
भएर हिमालमा गएर पनि बोल्नुभयो, एयरपोर्टमा पनि बोल्नुभयो, सबै ठाउँमा बोल्नुभयो। त्यसका लागि पनि हाम्रो पनि रेस्पोन्सिबिलिटी छ भनेर हाम्रो सिटीभित्र चाहिँ हामीले 2043 सालसम्म चाहिँ जिरो कार्बनको सिटी बनाउने भनेर योजना गरेका छौँ। देशभरिका पालिकाहरूमध्ये पहिलो पालिका हौँ हामी, जसले हाम्रो ऊर्जा योजना पनि बनाएका छौँ। यसरी जाने सन्दर्भमा चाहिँ हामीले पोखरामा मोबिलिटी प्रोजेक्ट पनि सुरु गर्दैछौँ एडिबीको प्रोजेक्टमा। भनिसके पछाडि र अरू खास गरी विद्युतीय सवारी साधनलाई चाहिँ प्रमोट गर्ने सन्दर्भमा चाहे दुई पाङ्ग्रे होस् चाहे चार पाङ्ग्रे होस् हामीले सपोर्ट गर्दै आइरहेछौँ। यही सन्दर्भमा चाहिँ ठुलो बस पनि उहाँहरूको कम्पनीले ल्यायो र काठमाडौँमा चल्दैछ भनेपछि योभन्दा अगाडि पनि मैले धेरै प्रयत्नहरू गरिरहेको थिएँ।
डिजेलको प्राइस कुनै अरू कतै मिडल इस्टमा या अरू विश्वको कुनै कुनामा युद्धको एउटा मात्रै क्षेप्यास्त्र या एउटा मात्रै बम खस्दा नेपालीहरूको अब डिजेलका पेट्रोलका प्राइस बढ्छ र हाम्रो गाडी भाडा बढ्छ। गाडी भाडा बढेको कारणले गर्दाखेरि हाम्रो घरको दाल रोटीका भाउहरू बढ्छन्, ग्रोसरीका भाउहरू बढ्छन् भनेर हाम्रो जसरी मुटु कम्पन हुन्छ, काँप्छ, त्यो काँप्ने त्यसलाई अब हुन्न। अब हामी देशकै ऊर्जामा आत्मनिर्भर रहनुपर्छ। पानीबाट बनेको बिजुली विश्वको सबैभन्दा सस्तो बिजुली, त्यो सस्तो बिजुलीबाट चल्ने गाडीमा अब नेपाल चाहिँ निर्भर रहनुपर्छ।
भन्ने एउटा अभियानको रूपमा त्यो दुईटा गाडीहरू उभिराखेका छन्। र यो अभियानको थालनी भएको दिन रुटिन अफ नेपाल बन्दले सानो एउटा पोस्ट हाल्यो, नेपालभरिबाट कमेन्ट आएछ। त्यो कमेन्टमा के भनिएको छ भने 3 महिनापछि फेरि नहुने होला अथवा 3 महिनाको लागि मात्रै, त्यो पछि नहुने किसिमको, फेरि किन हामीले गर्नु, यही यस्ता कमेन्टहरू आएका छन्। मैले अघि नै भने यो अभियान हो, 3 महिनापछि कसरी हामी यसलाई अगाडि बढाउँछौँ भन्ने कुरा यहाँ बसेको कोठाभित्र बसेको हामी सबै कसैको पनि दिशानिर्देश भएको छैन, तर यसलाई अभियानको रूप, यो अभियानलाई निरन्तरता दिनुपर्छ, यो आवश्यकता हो भन्ने चाहिँ हामी सबैलाई अनुभूत भएको छ भन्ने मलाई लाग्छ। बाहिर उभिराखेको गाडी, यसको लागत 1 करोड 25 लाख रुपियाँ छ एउटा गाडीको लागत। पोखरामा आएर किन यो गाडी चलाउन खोज्यो महानगर यातायात प्रणालीले? यी धेरै क्वेसनहरू यहाँहरू सबैको दिमागमा होला। हामीले महानगर यातायात प्रणालीले गर्न खोजेको यति मात्रै हो, अब रूपान्तरण चाहिन्छ। रूपान्तरण कुन हिसाबले भने इन्धनमा मात्र रूपान्तरण होइन, पोखरा लगायत नेपालको सबै एयरपोर्टहरूबाट सटल बसहरू अब चल्नुपर्छ र त्यो चल्न सक्छ, त्यो सटल बसहरू चल्न सक्छ, त्यो पेड होला, त्यो फ्री होला, त्यो सटल बसहरू चल्नुपर्छ र चल्न सक्छ भन्ने कुराको सूचकको रूपमा पनि यो सरहरूले गर्नुभएको प्रयासमा हामीले एकबद्धता जनाउँदै गर्दा या हामीले पनि साथ दिँदै गर्दा नेपालभरि हामी सबैजनाले ट्राभल गर्दाखेरि एयरपोर्टदेखि हाम्रो डेस्टिनेसनसम्म पुग्दा एयरपोर्टमा प्लेनमा तिरेको जुन पैसा छ, अघिदेखि यहाँ आएको कुरा, त्योभन्दा अझ बेसी अथवा त्यसको आधा पैसा तिरेर नजाने, कम मूल्यमा जाने, त्यो प्रत्याभूति पनि उहाँहरूले दिनु खोज्नु भएको छ।
एयरपोर्टमा काठमाडौँबाट आउने भन्दा यहाँबाट चाहिँ गन्तव्यमा जाने शुल्क बढी भयो भनेर केही अलि धेरै फलोवर्स भएका भ्लगरहरूले पनि लेख्नुभयो, निकै भाइरल पनि भयो, यहाँहरू देख्नु भएको छ। त्यो भइसकेपछि हामीले भिजिटियरको क्यापिटल सिटी अफ टुरिज्म घोषणा गर्ने कार्यमा पनि हामीले चाहिँ यो छिटै सटल बस चलाउँछौँ भनेर माननीय मुख्यमन्त्री र मैले चाहिँ प्रोग्राममा पनि राखेका थियौँ, तर हामी त्यो निष्कर्षमा पुग्न सकेनौँ। र सुरुका दिनमा चाहिँ हामीले यहाँ चलिरहेको नगर बसहरूलाई मैले नै सुरुवात गरेर नगर बस यहाँबाट चाहिँ सटल गर्ने गरी पनि सुरुवात गरेका थियौँ। तर नगर बसमा हाम्रो जुन खालको अहिले स्ट्यान्डर्डको बसहरू छन् त्यसमा यात्रुहरू त्यति सहज रूपमा लिनुभएको देखिएन र बस व्यवसायी साथीहरू पनि यहाँ आएर प्यासेन्जरलाई उठाएर लैजान खोजेको जस्तो त्यस्तो पनि देखिएन। भनेको हाम्रा बसहरू चाहिँ जहाजबाट आउने पर्यटकहरूका लागि चाहिँ त्यहाँ लगेज पनि हुन्छ होइन, उहाँहरूको केही न केही ब्याग हुन्छ, त्यस कारणले गर्दा सिटीभित्र खाली हात हिँडे जस्तो पनि हुँदो रहेछ। भने पछाडि चाहिँ यहाँबाट चल्ने बस चाहिँ पर्यटन मैत्री पनि हुनुपर्दो रहेछ अथवा ब्यागेजसहित हिँडेको यात्रुका लागि चाहिँ जरुरी हुने खालको हुनुपर्दो रहेछ एउटा। अर्को चाहिँ इन्टरनेसनल एयरपोर्ट हो, यहाँबाट जाने कुरा हुन्छ। अघि पनि कुरा आयो, ग्रिन पोखरा क्लिन पोखरा हामीले प्रोजेक्ट अगाडि बढाइरहेको छौँ, 2,26,000 प्लान्टेसन गर्ने कुरामा छौँ। संयुक्त राष्ट्रसङ्घका महासचिव पनि यहीँ आएर चाहिँ हामीसँग चाहिँ तिमीहरू नगरेको दुःख होइन, तिमीहरू नगरेको गल्तीको चाहिँ सजाय पाइरहेको। अहिले हामीले चाहिँ यसलाई निःशुल्क नै गरेका छौँ। हाम्रो बानी पनि के हुन्छ त्यो पनि हेरौँ। यो लगेज राख्न मिल्ने खालको गाडी पनि छ। काठमाडौँमा पनि सटल बस हामीले देखेकै छौँ, विदेशमा पनि सटल बस हामीले देखेका छौँ। यो इलेक्ट्रिक बस हो। अनि पृथ्वी चोकसँग भए हुन्थ्यो भने चाहिँ अहिले जम्मा दुईवटा बस हामीले गरिरहेको छौँ। त्यसो हुँदा पृथ्वी चोक गएर आउँदा त यहाँ प्यासेन्जर चाहिँ हातमा लिएर धेरै बेर कुर्नुपर्ने हुन्छ र अमरसिंह चोकमा त त्यहाँ वेटिङमा ट्याक्सीहरू पनि सबै बसिहाल्नुहुन्छ, ट्याक्सीलाई त कुनै समस्याको कुरै भएन होइन, यहाँबाट पिक गर्ने ठाउँमा त्यहाँबाट पिक गर्नुहुन्छ। तर म एउटा फेरि पनि एउटा विनम्रतापूर्वक अनुरोध गर्छु, ट्याक्सीमा चाहिँ धेरै खालको होइन, हुन त हामीले पर्यटन प्रहरी पनि राखेका छौँ, नियमन गर्ने कुरा पनि गरेका छौँ, मिटरमा चल्नुपर्छ नि भनेका छौँ। श्रीमान प्रमुख जिल्ला अधिकारीजी पनि यहाँ हुनुहुन्छ, हामीले नियमन गर्ने कुरा छ। ट्राफिक प्रहरी कार्यालयको साथीहरूले पनि पटक पटक हेरेर राख्नु भएको छ। तर हामी सबैले मम गऱ्यौँ भने मैले गर्न हुने के गर्न नहुने के भन्ने मात्रै गरिदिने भने यो समस्या समाधान हुने थिएन। तर हामीले गरेका त्यस्ता धेरै ठुला गल्तीहरू पनि छन्। म एउटा उदाहरण दिएर तपाईँलाई भनौँ, गत वर्ष 10,000 बढी व्यक्तिहरू लोकसेवाको परीक्षा दिन पोखरा आए। एकजना परीक्षार्थी मुस्ताङ चोकबाट पारदी स्कुल कहाँ पर्छ भनेर एउटा ट्याक्सीलाई सोध्नुभयो। उहाँले जनप्रिय क्याम्पस हुँदै उताबाट घुमाएर बिरौटाबाट चाहिँ पारदी स्कुलमा ल्याइदिनु भएको छ र 500 रुपियाँ लिनुभयो। जाँच सकिएर निस्किएर मुस्ताङ चोकमा निस्कनुभयो र अब कता जाने होला भनेर हेर्दाखेरि त अहिले गाडी चढेको ठाउँ रहेछ जहाँ 50 मिटर थियो। उहाँले मलाई त्यहीँबाट फोन गरेर तपाईँको सहरमा यो के खालको गाई जात्रा हो भनेर फोन गर्नुभयो। गाडी नम्बर दिनुहोस् भनेको, म त हतारमा थिएँ, गाडी नम्बर थाहा भएन भन्नुभयो। यो एउटा प्रतिनिधि पात्र हो। यस्ता खालका घटनाहरू चाहिँ हाम्रो बिचमा भएका छन्। म गाली पनि गर्दिनँ होइन, हामीले कहिलेकाहीँ जानेर नजाने खालका कुराहरू भएका छन्। यसबाट पनि माथि उठौँ। यसले पोखराको एउटा ग्रिन पोखरा क्लिन पोखरा बनाउने अभियानमा यो एउटा अघि हाम्रो साझेदार संस्थाको तर्फबाट सन्तोष सरले भन्नुभएको छ, 3 महिना हामीले यसलाई पाइलटिङ प्रोजेक्टको रूपमा चाहिँ अहिले अगाडि बढाएका छौँ। त्यसपछि हाम्रो यहाँको स्थानीय साथीहरूसँग पोखरा बस र अरू बस व्यवसायी साथीहरूसँग सिरिज अफ मिटिङ भएको छ। उहाँहरूले आजैबाट पनि हामी यो गाडी हामी नै किनेर गर्छौँ त पनि भन्नुभएको थियो। त्यो अब भन्नु र गर्नु सजिलो त्यति कुरा होइन, त्यति हतार पनि नगरौँ। 3 महिना यो अब निःशुल्क नै चल्दैछ, त्यसपछिको हकमा भने तपाईँहरू चाहिँ गर्नुपर्छ भनेको छ। उहाँहरू हामी अब 4वटा 5वटा 10वटासम्म कति गाडी चल्नुपर्छ चलाउँछौँ, तर त्यसमा सम्बन्धित कार्यालयहरूले गर्नुपर्ने नेगोसिएसन कुराहरू गरिदिनु पर्यो भन्नुभएको छ। यसमा म पर्यटन व्यवसाय।